हेलो गाइज, हेलो। अनि म चाहिँ खेततिर आएको छु है, खेततिर आएको छु, देख्न सक्नुहुन्छ, स्कुटीमा आएको छु। अब म मोटो भ्लगिङ गर्छु, हेर्नु है त गाइज है। मोटो भ्लगिङ अब कसरी गर्ने, एउटा चिन माउन्ट यसरी राख्ने किन्नु पर्ला जस्तो छ। यसरी यहाँ यस्तरी राख्ने क्या, यसरी यहाँनिर यस्तरी राख्ने, अनि चिन माउन्ट फिट गर्नु पर्ला जस्तो छ। अर्को हेलमेट छ नि मेरो नयाँ हेलमेटमा चाहिँ, त्यहाँ चाहिँ चिन माउन्ट अनि फिक्स यसरी गर्नु पऱ्यो। यसरी गऱ्यो भने त सबैतिर यसरी देख्छ नि त। अनि मोटो भ्लगिङ त पर्फेक्टली रूपमा हुन्छ मेरो। यति गऱ्यो भने त पुरै देखिहाल्छ होइन, दामी हुन्छ। ल अब म स्टार्ट गर्छु। ल ल ल गाइज, मेरो मोटो भ्लगिङ सुरु भयो है guys. Moto vlogging, this is called moto vlogging है। ल अफ भइदियो त, के भइरहेछ? दुईचोटि भयो त, एकचोटि त्यहाँ भएको थियो। यसलाई मैले भनेको थिएँ है, यसलाई यस्तै यस्तै हुन्छ भनेर मैले त भनेको थिएँ अगाडि। ठिक छ गाइज, एकछिन म उ गर्छु, एकछिन अफ गरिदिन्छु, एकचोटि म चेक गर्छु तल के भएको छ। पानी पर्न लागेछ, अब एकछिन पुगेर म अब फर्किन्छु गाइज। यो मोटो भ्लगिङ एकछिन बन्द हुन्छ है गाइज, है एकछिन बन्द गर्छु। मोटो भ्लगिङ गर्न अलिकति अप्ठ्यारो छ मेरो स्कुटीमा चाहिँ, because of mount छैन। नभए हेर्नुहोस् बाटो यस्तो छ, के भइरहेछ, यस्तै भएको छ धानहरू, यस्तै छ, यस्तै भएको छ, यति बढेको छ है, हेर्नुहोस् यस्तै भएछ। उतातिर पनि यस्तै भएछ, जे होस् यति यति भएको छ। यसो हेर्ने भन्दा यति यति। अब कार्तिकसम्म त पसाउँछ होला धानको त, काट्ने बेला पो हुन्छ त कार्तिकसम्म होइन। यस्तै छ हाम्रो रिपोर्टिङ हल्ला चाहिँ यस्तै छ। अब म एकछिन बसेर घरतिर जानुपर्ने हुन्छ साथीहरू। अनि स्कुटी पनि दुई तिनचोटि त्यो दिँदै छोड्दै गरेपछि अलिकति यसलाई ऊ नपुगेको हो कि के भन्छ त्यसलाई, कोल्ड स्टार्ट एकछिन नछोडेर हो कि 10-15 मिनट चाहिँ यसलाई 10 होइन 5देखि 8 मिनटसम्म चाहिँ यसलाई स्टार्ट गरेर राखिरहनु पर्दो रहेछ कि। मैले चाहिँ त्यो बुझेँ कि पुरानो हो नि त, सो त्यस कारण चाहिँ यसलाई 5देखि 8 मिनट नभए 10 मिनटसम्म राख्दा के हुँदैन, हल्का तेल मात्र सकिन्छ। अब एकछिन यसो बस्छु, I observe the place and म जान्छु। पानी पनि पर्न सक्छ, जतिखेर पनि पर्न सक्छ, हाम्रोतिर यस्तै हुन्छ है। अनि नेपालमा चाहिँ मान्छेहरू अहिले हुन्छ नि धेरै हुनुहुन्छ, त्यो पीडा भयो होइन। अब दसैँ पनि आउनु लाग्यो, त्यो जेनजीको आन्दोलन गर्दा धेरै मान्छेहरूले परिवार गुमाए। त्यसप्रति म पनि उहाँहरूलाई श्रद्धाञ्जली, उहाँहरूको आत्माले शान्ति पाओस् होइन। नेपालको एउटा आन्दोलनले, त्यो आन्दोलनले गर्दा धेरै परिवर्तनहरू आएका छन्, नयाँ मन्त्रीमण्डल बनेका छन्। सुशीला कार्कीले सबै एजुकेटेड मन्त्रालयमा एजुकेटेड पर्सनहरू हुनुहुन्छ अहिले। जस हामी होपफुल छौँ कि अब राम्रो हुन्छ भन्ने आश छ। अनि आश छ होइन, आशा चाहिँ छ तर भरोसा पनि छ भनौँ न। सबै उहाँहरूले एडुकेट मतलब नेपाललाई बुझेको हुनुहुन्छ कि नेपालको कानुनसम्म नेपालको हरेक कुरालाई बुझ्नु भएकोहरू हुनुहुन्छ। सञ्चारदेखि ऊर्जा मन्त्रालय होइन, फाइनेन्स मिनिस्टर, अर्थ मन्त्रालय सबैमा चाहिँ अब राम्रो राम्रो मन्त्री छानिनु भएको छ। 5-6 महिनालाई भयो भने त्यो इनफ हो होइन। अब देशको सपुतहरू हाम्रो वीर शहीदहरू उहाँले चाहिँ गर्नुभएको हाम्रो एउटा अतुलनीय होइन, तुलना पनि सकिँदैन उहाँहरूको त्यो धेरै नेपाल आमाको लागि ठुलै योगदान गरेर जानुभएको छ होइन। अनि हामी उहाँहरूलाई सधैँ सधैँ सम्झिरहनेछौँ। म चाहिँ जान्छु है। लगेज यस्तै छ।